ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल जेठ 22 गते मंगलबार, तदनुसार 4 जुन 2024 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, अब यस फोहोरी दुनियाँलाई आगो लाग्नेछ, त्यसैले शरीरसहित जसलाई तिमीले मेरो मेरो भन्छौ त्यसलाई भुल्नु छ, त्यससँग दिल लगाउनु छैन। बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ कि यो फोहोरी दुनियाँ जुन हामी देखिरहेको छौँ, संसार अब आगो लाग्नेछ, त्यसैले शरीरसहित जसलाई हामीले मेरो मेरो भन्ने गर्छौँ त्यसलाई भुल्नु छ, यसमा दिल लगाउनु छैन। बाबा प्रश्न सोध्नुहुन्छ, बाबाले तिमीलाई यस दुःखधामबाट किन वैराग्य दिलाउनुहुन्छ? बाबाले तिमीलाई यस दुःखधामबाट किन वैराग्य दिलाउनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि तिमी शान्तिधाम सुखधाम जानु छ, यस फोहोरी दुनियाँमा अब रहनु नै छैन। तिमीलाई थाहा छ आत्मा शरीरबाट अलग भएर घर जान्छ, त्यसैले यस शरीरलाई के हेर्नु, कसैको नाम रूपतिर पनि बुद्धि नजाओस्, फोहोरी विचार आयो भने पद भ्रष्ट हुन्छ। बाबा हामीलाई सम्झाउनुहुन्छ प्रश्न उत्तरमा कि यस दुःखधामबाट वैराग्य बाबाले हामी बच्चाहरूलाई दिलाउनुहुन्छ, यसको कारण के त? बाबा भन्नुहुन्छ किनकि हामी आत्मा अब जानु छ आफ्नो घर शान्तिधाम साथै सुखधाम आफ्नो राजधानीतर्फ। बाबा भन्नुहुन्छ यस फोहोरी दुनियाँलाई अब हामीले भुल्नु छ, किनकि यो अब यस दुनियाँमा हामी रहनु छैन। तिमीलाई थाहा छ आत्मा शरीरबाट अलग भएर घर जान्छ। बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूलाई अवश्य पनि यो बाबाले याद दिलाउनु भएको छ कि यो शरीरबाट अलग भएर हामी आत्मा घर जानु छ, त्यसैले यो शरीरलाई किन हेर्नु त, कसैको नाम रूपमा पनि बुद्धि नजाओस्। बाबा सम्झाउनुहुन्छ कि यदि फोहोरी विचार मनमा आउँछ भने हाम्रो बनी बनाऊ जुन बन्दै गरेको पुरुषार्थबाट बनिरहेको पद पनि भ्रष्ट हुनेछ। ओम शान्ति। शिव बाबाले आफ्ना बच्चाहरू आत्माहरूसँग कुरा गर्नुहुन्छ, आत्माले नै सुन्छ। आफूलाई आत्मा निश्चय गर्नु छ, निश्चय गरेर फेरि यो सम्झनु छ बेहदका बाबा आउनुभएको छ सबैलाई लिएर जानको लागि, दुःखको बन्धनबाट छुटाएर सुखको सम्बन्धमा लिएर जानुहुन्छ। सम्बन्ध सुखलाई, बन्धन दुःखलाई भनिन्छ। अब यहाँको कुनै पनि नाम रूप आदिमा दिल नलगाऊ, आफ्नो घर जानको लागि तयारी गर्नु छ। सबै आत्माहरूलाई लिएर जान बेहदका बाबा आउनुभएको छ, त्यसैले यहाँ कोहीसँग दिल लगाउनु छैन। बाबा हामीलाई भन्नुहुन्छ कि बच्चे यस दुनियाँमा कसैसँग दिल लगाउनु छैन, किनकि बाबा यस धरामा हामी बच्चाहरूलाई लिन आउनुभएको छ। हामीले यो शरीरलाई पनि छोडेर आफ्नो घर जानु छ, नयाँ राजधानी जानु छ। त्यसैले बाबा भन्छ बेहदको वैराग्य हामीमा हुनु छ। यी सबै यहाँका फोहोरी बन्धनहरू हुन्। बाबा भन्नुहुन्छ तिमीले जान्दछौ हामी अहिले पवित्र बनेका छौँ, त्यसैले हाम्रो शरीरलाई कसैले पनि नराम्रो विचारले हात नलगाओस्, त्यस्ता विचार निस्किएरै जान्छन्। बाबा भन्नुहुन्छ पवित्र नबनिकन फर्केर घर त जान सकिँदैन, यदि सुधार भएन भने त फेरि सजाय खानुपर्छ। अहिले सबै आत्माहरू बिग्रेका छन्, शरीरसँग फोहोरी काम गर्छन्, फोहोरी देहधारीसँग दिल लागेको छ। बाबा आएर भन्नुहुन्छ यी सबै फोहोरी विचार छोड, आत्मालाई शरीरबाट अलग भएर जानु छ, यो त धेरै फोहोरी दुनियाँ हो, अब त हामी यसमा बस्नु छैन, कसैलाई हेर्ने पनि दिल हुँदैन। अहिले त बाबा आउनुभएको छ स्वर्गमा लिएर जान। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झ, पवित्र बन्नको लागि बाबालाई याद गर, कुनै पनि देहधारीसँग दिल नलगाऊ, बिल्कुल ममत्व मेटिनुपर्छ।
बाबा भन्नुहुन्छ स्त्री पुरुषको धेरै प्रेम हुन्छ, एक अर्कादेखि अलग हुन सक्दैनन्। अब त आफूलाई आत्मा भाइ भाइ सम्झिनु छ, फोहोरी विचार हुनु हुँदैन। बाबा सम्झाउनुहुन्छ अहिले यो वेश्यालय हो, विकारको कारण नै तिमीहरूले आदि मध्य अन्त्य दुःख पाएका छौ। बाबाले धेरै नै वैराग्य दिलाउनुहुन्छ। अहिले तिमीहरू जानको लागि नाउमा बसेका छौ। सङ्गम युगी नाउमा हामी बसेको छौँ। कलियुग हुँदै अब हामी बाबा भन्छ कलियुगबाट फेरि सङ्गम युगको नाउमा बसेर सतयुगतर्फ जानु छ। आत्माले जान्दछ अहिले हामी बाबाको पासमा गइरहेका छौँ। यस सारा दुनियाँबाट वैराग्य आएको छ। यो फोहोरी दुनियाँ नर्क वेश्यालयमा हामीलाई रहनु छैन। त्यसैले फेरि विषको लागि फोहोरी विचार आउनु धेरै नराम्रो हो। पद पनि भ्रष्ट हुन्छ। बाबा भन्नुहुन्छ म तिमीलाई फुल समान दुनियाँमा सुखधाममा लिएर जान आएको छु। तिमीलाई यस वेश्यालयबाट निकालेर शिवालय लिएर जानेछु। त्यसैले अब बुद्धिको योग नयाँ दुनियाँमा रहनुपर्छ। कति खुसी हुनुपर्छ। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ यो बेहद सृष्टि चक्र कसरी घुम्छ, त्यो त बुद्धिमा छ। सृष्टि चक्रलाई जानेपछि अर्थात् स्वदर्शन चक्रधारी भएपछि तिमीहरू चक्रवर्ती राजा बन्छौ। यदि देहधारीसँग बुद्धियोग लगायो भने पद भ्रष्ट हुन्छ। कुनै पनि देहको सम्बन्ध याद नआओस्। बाबा भन्छ कुनै पनि देहको सम्बन्धको पनि याद आउनु हुँदैन। यो त दुःखको दुनियाँ हो, यसमा सबै दुःख नै दिनेवाला छन्। बाबा भन्नुहुन्छ यो हो नै दुःखको दुनियाँ, यसमा सबैले दुःख नै दिनेवाला छन्। अब यसमा हामीलाई आश्चर्य लाग्न सक्छ कि सबैले कसरी दुःख दिन्छन् त, सुख दिनेवाला पनि त छन्। तर बाबा भन्छ जिन्दगीभर जसले सुख दिन्छ भने जब ऊ छोडेर अन्त्यमा जान्छ भने एक न एक दिन त जब शरीर उसले जब छोडेर जान्छ भने तब हामी आत्मालाई धेरै दुःखको अनुभूति हुन्छ। त्यसै कारणले गर्दा बाबा भन्छ यो सारा सम्बन्ध भनेको दुःख दिनेवाला हुन्। बाबाले फोहोरी दुनियाँबाट सबैलाई लिएर जानुहुन्छ। त्यसैले अब बुद्धियोग आफ्नो घरतर्फ लगाउनु छ। जहाँ हामी आत्मालाई जानु छ त्यही घरतर्फ नै हामीले आफ्नो मन बुद्धिको तार जोड्नु छ। मनुष्यले मुक्तिमा जानको लागि भक्ति गर्छन्। तिमीले पनि भन्छौ हामी आत्माहरू यहाँ रहनु छैन, हामी यो फोहोरी शरीरलाई छोडेर आफ्नो घर जानेछौँ। यो त पुरानो शरीर हो। बाबालाई याद गर्दा गर्दै फेरि यो शरीर छुट्नेछ। अन्तकालमा बाबा सिवाय अरू कुनै अर्को कुरा याद नरहोस्। यो शरीर पनि यहाँ नै छोड्नु छ। यो शरीर पनि हामीले यही दुनियाँमा नै छोडेर जानु छ, आफ्नो साथमा त लिएर जानु छैन। बाबा भन्छ शरीर गएपछि सबै कुरा गयो। जब शरीर नै छुट्छ भने सबै कुरा अवश्य छुटिहाल्छ। देह सहित जति पनि छ तिमीले जसलाई मेरो मेरो भन्छौ यो सबैलाई भुल्नु छ। यस फोहोरी दुनियाँलाई आगो लाग्नेछ। त्यसैले यसमा अब दिल लगाउनु छैन। यो दुनियाँ जुन अति फोहोरीभन्दा फोहोरी अहिले बनिरहेको छ, जुन अति सुन्दर फुलै फुलको बगैँचा थियो, बाबा भन्छ सतयुगी दुनियाँमा यति सुन्दर दुनियाँ जुन थियो भने अहिले यही नै फोहोरी बनेको छ भने यो फोहोरी दुनियाँलाई अवश्य आगो लाग्नेछ। किनकि जब यो फोहोरी दुनियाँको विनाश हुन्छ तब नै नयाँ दुनियाँको स्थापना हुन सक्छ। त्यसैले यसमा अब दिल लगाउनु छैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले तिम्रो लागि स्वर्ग स्थापना गरिरहेको छु, त्यहाँ तिमी नै गएर बस्नेछौ। अब तिम्रो मुख त्यसतर्फ छ। बाबालाई, घरलाई, स्वर्गलाई याद गर्नु छ। दुःखधामबाट वैराग्य आउँछ, यस शरीरबाट वैराग्य आउँछ। विवाह गर्ने पनि के आवश्यकता छ? विवाह गरेपछि दिल शरीरसँग लाग्छ। बाबा भन्नुहुन्छ यस पुरानो शरीरसँग अलिकति पनि स्नेह नराख, यो हो नै वेश्यालय।
सबै पतित नै पतित छन्। रावण राज्य हो। यहाँ बाबा सिवाय अरू कसैसँग पनि मन लगाउनु छैन। बाबालाई याद गरेनौ भने जन्म जन्मान्तरको पाप काटिने छैन। फेरि सजाय पनि धेरै कडा हुन्छ, पद पनि भ्रष्ट हुन्छ। त्यसैले यस कलियुगी बन्धनलाई किन नछोड्ने? बाबाले सबैको लागि यो बेहदको कुरा सम्झाउनुहुन्छ। सन्यासीहरू रजो प्रधान भएको बेला दुनियाँ फोहोरी थिएन। द्वापर युगमा जब सन्यासीहरू रजो प्रधान अवस्थामा थियो भने तब पनि दुनियाँ फोहोरी थिएन। जङ्गलमा रहन्थे, सबैलाई आकर्षण हुन्थ्यो। मनुष्य त्यहाँ गएर उनीहरूलाई खाना पुर्याएर आउँथे, निडर भएर रहन्थे। तिमी पनि निडर बन्नु छ। यसमा धेरै विशाल बुद्धि चाहिन्छ। बाबासँग आउँदा बच्चाहरूलाई खुसी हुन्छ। हामीले बेहदका बाबाबाट सुखधामको वर्षा लिन्छौँ। यहाँ त कति दुःख छ, कति फोहोरी फोहोरी बिमारी आदि आउँछन्। बाबा त ग्यारेन्टी गर्नुहुन्छ, तिमीलाई त्यहाँ लिएर जान्छु जहाँ दुःख बिमार आदिको नाम हुँदैन। आधा कल्पको लागि तिमीलाई स्वस्थ बनाउनुहुन्छ। यहाँ कसैसँग पनि दिल लगायो भने धेरै सजाय खानुपर्नेछ। बाबा हामीलाई सावधानी दिलाउँदै हुन्छ कि बच्चे, यहाँ अब पनि बाबाको बनेर पनि यदि कसैसँग दिल लगाउँछौ भने धेरै सजाय खानुपर्नेछ। तिमीहरूले सम्झाउन सक्छौ। उनीहरूले भन्छन् 3 मिनेट मौन भन, केवल मौनले के हुन्छ? यहाँ त बाबालाई याद गर्नुपर्छ, जसद्वारा विकर्म विनाश हुन्छ। मौनको वरदान दिने बाबा हुनुहुन्छ। सच्चा सच्चा बाबाले नै हामीलाई सच्चा मौनको वरदान दिनुभएको छ। कसरी मौनमा रहेर मन बाबातर्फ लगाउनु छ, जसबाट हामी आत्माको छोटो समयमा पनि विकर्म विनाश हुन सकोस्। बाबा हुनुहुन्छ आत्मालाई आफ्नो घर परमधामतर्फ लान सकियोस्। र त्यस्तो अवस्थाको लागि बाबाले हामीलाई मौनको वरदान दिनुभएको छ। उहाँलाई याद नगरिकन शान्ति कसरी मिल्छ? उहाँलाई याद गरेपछि नै वर्षा मिल्छ। टिचरहरूले पनि धेरै पाठ पढाउनुपर्छ, तयार हुनुपर्छ। कसैले केही पनि भन्दैन। बाबाको बनेका छौ भने पेटको लागि त मिलि नै हाल्छ, शरीर निर्वाहको लागि धेरै मिल्छ। जसरी वेदान्ती बच्ची छिन्, उनले परीक्षा दिइन्, त्यसमा एउटा पोइन्ट थियो, गीताको भगवान को हुनुहुन्छ? उनले परमपिता परमात्मा शिव लेखिदिइन्, त्यसैले उनलाई फेल गराइयो। अनि जसले श्रीकृष्णको नाम लेखेका थिए उनलाई पास गरिदिए। बच्चीले सत्य बताइन्, त्यसैले उनीहरूले नजानेको कारण फेल गरिदिए। फेरि मैले त सत्य सत्य लेखेको थिएँ भन्नुपर्छ। बाबा भन्नुहुन्छ गीताको भगवान हुनुहुन्छ नि निराकार परमपिता परमात्मा, कृष्ण देहधारी त हुन सक्दैनन्। भगवान कृष्ण देहधारी त हुन सक्दैनन्। बाबा भन्नुहुन्छ तर बच्चीको दिल थियो यो रूहानी सेवा गर्ने, त्यसैले छोडिदिइन्। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ, अब बाबालाई याद गर्दा गर्दै आफ्नो यस शरीरलाई पनि छोडेर शान्तिको दुनियाँमा जानु छ। याद गर्नाले स्वास्थ्य सम्पत्ति दुवै मिल्छ। यहाँ सुख शान्ति थियो नि। यस्ता यस्ता कुरा तिमी कुमारीहरूले बसेर सम्झायो भने तिम्रो नाम कसैले लिने छैनन्। यदि कसैले अवरोध गर्छ भने तिमीहरू कायदा अनुसार लड, ठुला ठुला अफिसरहरूको पासमा जाऊ। के गर्नेछौ? यस्तो होइन तिमीहरू भोकै मर्नेछौ। केरासँग दालसँग पनि रोटी खान सक्छौ। मनुष्यले पेटको लागि कति पाप गर्छन्। बाबा आएर सबैलाई पाप आत्माबाट पुण्य आत्मा बनाउनुहुन्छ। यसमा पाप गर्नुपर्ने, झुटो बोल्नुपर्ने कुनै आवश्यकता छैन। तिमीहरूलाई 3/4 सुख मिल्छ, बाँकी 1/4 दुःख भोग्छौ। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मलाई याद गर्यो भने तिम्रो जन्म जन्मान्तरको पाप भस्म भएर जानेछ।
अरू कुनै उपाय छैन। भक्ति मार्गमा त धेरै धक्का खान्छौ। शिवको पूजा त घरमा पनि गर्न सक्छन्, तर फेरि पनि बाहिर मन्दिरमा अवश्य जान्छन्। यहाँ त तिमीहरूलाई बाबा मिल्नु भएको छ। तिमीहरूलाई चित्र राख्ने आवश्यकता छैन। बाबालाई तिमीहरूले चिन्छौ। उहाँ हाम्रो बेहदको बाबा हुनुहुन्छ। बच्चाहरूलाई स्वर्गको बादशाहीको वर्षा दिइरहनु भएको छ। तिमीहरू आउँछौ बाबाबाट वर्षा लिन। यहाँ कुनै शास्त्र आदि पढ्ने कुरा छैन, केवल बाबालाई याद गर्नु छ। बाबा अब म आएँ कि आएँ। तिमीहरूले घर छोडेको कति समय भयो? सुखधामलाई छोडेको 63 जन्म भयो। बाबा भन्नुहुन्छ कि सुखधामलाई त छोडेको 63 जन्म भएको छ, अर्थात् द्वापर युगदेखि लिएर अहिलेसम्म 63 जन्म बितिसकेको छ। अब बाबा भन्नुहुन्छ शान्तिधाम सुखधाम हिँड, यस दुःखधामलाई भुल, शान्तिधाम सुखधामलाई याद गर, कुनै अप्ठ्यारो कुरा छैन। शिव बाबालाई कुनै शास्त्र आदि पढ्ने आवश्यकता छैन, यी ब्रह्माले पढेका छन्। तिमीहरूलाई त अहिले शिव बाबाले पढाउनुहुन्छ, यी ब्रह्माले पढाउन सक्छन्, तर तिमीले सदैव सम्झ, शिव बाबाले सम्झाउनुहुन्छ। उहाँलाई याद गर्नाले विकर्म विनाश हुन्छ। बीचमा यी पनि छन्। अब बाबा भन्नुहुन्छ समय थोरै छ, धेरै छैन। यस्तो विचार नगर कि जे भाग्यमा होला त्यही मिल्छ। स्कुलमा पढाइको लागि पुरुषार्थ गर्छन् नि, यस्तो कहाँ भन्छन् र जे भाग्यमा होला। स्कुलमा पढ्ने विद्यार्थीले कहिले पनि यो भन्दैन कि जे भाग्यमा होला त्यही नै ऱ्याङ्क मैले पाउनेछु भनेर। उसले अवश्य पनि राम्रोभन्दा राम्रो पोजिसनमा उत्तीर्ण हुनको लागि राम्रोभन्दा राम्रो मेहनत गरेको हुन्छ। बाबा भन्छ यहाँ पढेनन् भने त्यहाँ जन्म जन्मान्तर नोकरी चाकरी गरिरहन्छन्, राजाई मिल्न सक्दैन। अन्त्यमा केवल ताज राखिदिन्छन्, त्यो पनि त्रेतामा। मूल कुरा हो पवित्र बनेर अरूलाई बनाउनु। सत्यनारायणको सत्यकथा सुनाउन धेरै सहज छ। दुई पिता हुनुहुन्छ, हदको पिताबाट हदको वर्षा मिल्छ, बेहदका पिताबाट बेहदको। बेहदका बाबालाई याद गर्यो भने यस्तो देवता बन्छौ, तर फेरि त्यसमा पनि पद पाउनु छ। पद पाउनको लागि नै कति मारामार गर्छन्। अन्त्यमा बमहरूले पनि एक अर्कालाई मद्दत दिन्छन्। यति धेरै धर्म कहाँ थिए र? फेरि रहने छैनन्। तिमी राज्य गर्नेवाला हौ, त्यसैले आफैमाथि दया गर, कम्तीमा उच्च पद त पाऊ। बाबाको बन्यौ, पढाइ अवश्य पढ्दैछौ भने अलिकति मेहनत राम्रो गरेर बाबा भन्नुहुन्छ बच्चाहरू कम्तीमा उच्च पद त पाऊ। बच्चीहरूले 8 आना पनि दिन्छन्, हाम्रो एक इँटा लगाइदिनुहोस्। सुदामाको दृष्टान्त सुनेका छौ नि, चामल मुठीको सट्टा महल मिल्यो। आफ्नो साथमा जे थियो उसले सर्वस्व सबै अर्पण गरिदियो परमात्माको नाममा। जसरी दृष्टान्तमा देखाइएको छ, सुदामाले आफ्नो साथमा भएको थोरै जुन कनिका चामल मुठी थियो त्यो उसले जुन दिएको थियो भने अवश्य पनि श्री कृष्णबाट उसले महल प्राप्त गर्यो भनेर देखाइएको छ। अवश्य पनि अहिलेको समयको नै गायन रहेको छ त्यो, जबकि बच्चाहरूले बच्चीहरूले आफ्नो साथमा केही छैन, थोरै मात्रै पैसा छ भने पनि यसले पनि बाबाको सेवामा थोरै भए पनि यो सफल होस् भनेर जसरी अर्पण गर्छन् भने बाबा भन्नुहुन्छ उनीहरूले नै फेरि पनि बदलामा प्राप्त गर्नेछन्। गरिबको पासमा छ नै 8 आना भने त्यही दिन्छन् नि, भन्छन् बाबा हामी गरिब छौँ, अहिले तिमी बच्चाहरूले सच्चा कमाई गर्छौ, यहाँ सबैको छ झुटो कमाई। दान पुण्य आदि जे गर्छन् त्यो पाप आत्माहरूलाई नै गर्छन्, त्यसैले पुण्यको सट्टा पाप हुन्छ। पैसा दिनेमा नै पाप चढ्छ। जसले दिन्छ, जो पाप आत्मालाई दिइरहेको छन् भने बाबा भन्छ पैसा दिनेमा पनि त्यो पाप चढ्न जान्छ। यस्तो यस्तो गर्दा गर्दा सबै पाप आत्मा बन्छन्, पुण्य आत्मा हुन्छन् नै सत्ययुगमा। त्यो हो पुण्य आत्माहरूको दुनियाँ, त्यो त बाबाले नै बनाउनुहुन्छ। पाप आत्मा रावणले बनाउँछ, फोहोरी बन्छन्। अब बाबा भन्नुहुन्छ फोहोरी कर्म नगर, नयाँ दुनियाँमा फोहोरी हुँदैनन्। नाम नै छ स्वर्ग। स्वर्ग भन्ने बित्तिकै मुखमा पानी आउँछ। देवता यहाँ आएर गएका हुन्, त्यसैले यादगार छ। अवश्य पनि यहाँ भएर आएर गएका हुन्, त्यसैले बाबा भन्नुहुन्छ यहाँ नै देवी देवताहरूको पनि यादगार राखिएको छ। आत्मा विनाशी छ, कति धेरै कलाकारहरू छन्, कहीँ त बसेका होलान् जहाँबाट पाठ खेल्न आउँछन्। अहिले कलियुगमा कति धेरै मनुष्य छन्, जनसङ्ख्या वृद्धि भइरहेको छ, माना कहीँबाट त आत्माहरू अवश्य आइरहेका छन्। बाबा भन्छ देवी देवताहरूको राज्य छैन, जसलाई पनि सम्झाउन त धेरै सहज छ। एक धर्मको अहिले फेरि स्थापना भइरहेको छ, बाँकी सबै खत्तम हुन्छन्। तिमीहरू जब स्वर्गमा थियौ तब अरू कुनै धर्म थिएन। चित्रमा रामलाई बाण लिएको देखाइदिएका छन्। बाबा भन्नुहुन्छ त्यहाँ बाण आदिको त कुरा छैन, यो पनि बुझ्छन्। जसले कल्प पहिला जति सेवा गरेका छन् त्यति नै अहिले गर्छन्। जसले धेरै सेवा गर्छन् तिनै बाबालाई पनि धेरै प्रिय लाग्छ। लौकिक पिताका बच्चाहरू पनि जसले राम्ररी पढ्छन् उनीहरूमा बाबाको प्यार नै धेरै हुन्छ। बाबा भन्नुहुन्छ कसैले लडाइँ झगडा गर्दै खाँदै गरे भने उनीहरूलाई कहाँ प्यार गर्छन् र सेवा गर्नेहरू नै धेरै प्रिय लाग्छ। एउटा कथा छ, दुई बिरालाहरूले लडाइँ गरे, मक्खन कृष्णले खाए। सारा विश्वको बादशाही रूपी मक्खन तिमीहरूलाई मिल्छ, त्यसैले अब लापरवाही गर्नु छैन, फोहोरी बन्नु छैन। बाबा भन्नुहुन्छ अब कुनै पनि पतित कर्म गरेर फोहोरी बन्नु छैन। यसका पछि लागेर रजाई नगुमाऊ, अपवित्रपनाको पछाडि लागेर आफ्नो भविष्यको रजाईलाई नगुमाऊ बाबा भन्नुहुन्छ। बाबाको डाइरेक्सन मिल्छ, याद गरेनौ भने पापको बोझ चढ्दै जान्छ, फेरि धेरै सजाय खानुपर्ने हुन्छ। जोड जोडले रुन्छन्, अन्तिममा पश्चातापको कारणले गर्दा जोड जोडले आत्माहरू रुन्छन्। बाबा भन्नुहुन्छ 21 जन्मको बादशाही मिल्छ, यसमा फेल भए भने धेरै रुन्छन्। बाबा भन्नुहुन्छ न माइतीलाई न घरलाई याद गर्नु छ, भविष्य नयाँ घरलाई नै याद गर्नु छ। बाबा सम्झाउनुहुन्छ कसैलाई देखेर लट्टु बन्नु हुँदैन, फुल बन्नु छ। देवताहरू फुल थिए, कलियुगमा काँडा छन्। अहिले तिमी सङ्गममा फुल बनिरहेका छौ, कसैलाई दुःख दिनु हुँदैन। यस्ता यहाँ बनेपछि नै सत्ययुगमा जान्छौ। जब हामी यहाँ यस्तो बन्छौँ, फुल समान पवित्र बन्ने पुरुषार्थ गर्छौँ भने नै हामी सत्ययुगमा जान्छौँ। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ अन्तकालमा एक बाबा सिवाय अर्को कोही याद नआओस्, त्यसको लागि यस दुनियाँमा कसैसँग पनि दिल लगाउनु छैन, फोहोरी शरीरसँग प्यार गर्नु छैन, कलियुगी बन्धन तोडिदिनु छ। बाबा धारणा 1 भन्नुहुन्छ कि अन्त्यकालमा एक बाबा नै याद आओस्, अरू कोही पनि याद नआओस्, यस्तो अवस्था हाम्रो बनाउनु छ। त्यसको लागि नै यस दुनियाँमा कसैसँग पनि अहिलेदेखि नै दिल लगाउनु छैन, फोहोरी शरीरसँग प्यार गर्नु छैन। जसको पनि नाम रूपमा यदि फस्न जान्छौँ भने बाबा भन्छ त्यो त शरीर नै फोहोरी छ। त बाबा भन्नुहुन्छ कुनै फोहोरी शरीरसँग प्यार गर्नु छैन, आफ्नै शरीरबाट पनि हामी अलग भएर आफ्नो घर फर्किनु छ। त्यसैले कलियुगी बन्धन तोडिदिनु छ। धारणा 2 मा विशाल बुद्धि बनेर निडर बन्नु छ। पुण्य आत्मा बन्नको लागि अब कुनै पनि पाप गर्नु छैन। पेटको लागि झुटो बोल्नु हुँदैन। चामल मुठी सफल गरेर सच्चा सच्चा कमाई जम्मा गर्नु छ। आफैलाई दया गर्नु छ। बाबा धारणा 2 मा भन्नुहुन्छ कि विशाल बुद्धि बनेर सदा निडर बन्नु छ हामी। साथै पुण्य आत्मा बन्नको लागि अब कुनै पनि थप पाप कर्म हामीले गर्नु छैन। पेटको लागि दुनियाँमा जसरी अनेक झुटो बोल्ने गर्छन्, पाप कर्म गर्ने गर्छन् पेट पाल्नको लागि भने यस्तो हामीबाट हुनु छैन। पेटको लागि कुनै झुटो बोल्नु हुँदैन। बाबा भन्नुहुन्छ कि चामल मुठी सफल गरेर सच्चा सच्चा कमाई हामीले जम्मा गर्नु छ। आफैले आफैलाई दया यसरी गर्नु छ। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ, परमात्मा लगनबाट स्वयंलाई वा विश्वलाई निर्विघ्न बनाउने तपस्वी मूर्त भव। परमात्मा लगनबाट स्वयंलाई वा विश्वलाई निर्विघ्न बनाउने तपस्वी मूर्त भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, एक परमात्मा लगनमा रहनु नै तपस्या हो। यो तपस्याको बलले नै स्वयं तथा विश्वलाई सदाको लागि निर्विघ्न बनाउन सक्छ। निर्विघ्न रहनु र निर्विघ्न बनाउनु नै तिम्रो सच्चा सेवा हो, जसले अनेक प्रकारका विघ्नहरूबाट सबै आत्माहरूलाई मुक्त गरिदिन्छ। यस्ता सेवाधारी बच्चाहरू तपस्याका आधारमा बाबाबाट जीवन मुक्तिको वरदान लिएर अरूलाई वरदान दिलाउनको लागि निमित्त बन्छन्। यसरी बाबा आज हामीलाई सदा स्वयं पनि निर्विघ्न, विश्वलाई पनि निर्विघ्न बनाउनेवाला सच्चा सच्चा तपस्वी मूर्त आत्माको वरदान दिनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, छरिएको स्नेहलाई समेटेर एक बाबासँग स्नेह गर्यो भने मेहनतबाट छुट्नेछौ। अनेकतर्फ छरिएको स्नेह जुन हाम्रो मनको सच्चा स्नेहलाई समेटेर एक बाबासँग नै हामीले त्यो स्नेह राख्यौँ भने नै हामी सर्व मेहनतबाट छुट्नेछौँ। ओम शान्ति।